राजनेता हुँ भनाउँदाले संविधान कुल्चिन्छन् अनि हामीले तहल्का हो र हामी त व्यवस्था बस
सम्माननीय प्रधानमन्त्रीहरूलाई तपाईँ संविधान कुल्चिनु भयो भन्दै हुनुहुन्छ।
कुल्चिया मात्रै होइन, यिनीहरूले त नेपाल आमामाथि बलात्कार गरेका छन्। यी त यो देशको ब्रह्मलुट गर्ने अपराधीहरू हुन्। यिनीहरू अहिले एकै ठाउँमा भएका छन्।
हजुर,
यो अप्राकृतिक गठबन्धन गर्दाखेरि कानुनको दुरुपयोग गरेका छन्, कानुनको धज्जी उडाएका छन्।
यिनीहरूले
संविधानको धारा 76(3) के का लागि बनाएको यिनीहरूले व्याख्या गर्न सक्छन्?
तपाईँहरूले कतिजनाले आज रिट हाल्नुभयो?
रिट हाल्ने 3 जना, बहस गर्ने वकालतनामा हाल्ने 40 जना
40जनाले तपाईँहरू बहस गर्ने।
गर्ने, त्यो त मिनिमम।
हजुर, मिनिमम 40जनाले यो संविधान कुल्चियो केपी ओलीको प्रधानमन्त्रीको विरुद्धमा बस।
केपी ओलीका प्रधानमन्त्रीका विरुद्धमा होइन के, यो संविधानका पक्षमा, विधिको शासनको पक्षमा
हजुर, उहाँलाई प्रधानमन्त्री पदबाट हटाउनलाई पनि भन्नु मिल्यो नि देश।
त गैर कानुनी तरिकाले उहाँ प्रधानमन्त्री बन्नु हो भने हट्नु परेन त।
संविधानमा तपाईँको स्पष्ट रूपमा लेखेको छ तपाईँको क्षेत्र 2 को मा अनुसार प्रधानमन्त्री हुन नसकेकोमा वा नियुक्त भएको प्रधानमन्त्रीको चाहिँ तपाईँको असफल भएमा त्यो चाहिँ तपाईँको स्वतः धारा 3 मा जाने भन्ने कुरा त्यहाँ स्पष्ट रूपमा लेखाएको छ।
विपक्षी कसलाई बनाउनु भएको छ तपाईँहरूले?
राष्ट्रपति कार्यालय छ, राष्ट्रपतिज्यू राष्ट्रपति कार्यालय हुनुहुन्छ, त्यसै गरी व्यवस्थापिका संसद छ, अनि तपाईँको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय पनि छ।
एमाले संसदीय दलको नेता केपी शर्मा ओलीज्यू भनिने ओली भनिने खड्गप्रसाद ओली तथा नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको कार्यालय सिंहदरबार र चाहिँ नेपाली कङ्ग्रेस संसदीय दलको नेता शेरबहादुर देउवा तथा नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबार समेतलाई हामीले चाहिँ विपक्षी बनाएका छौँ।
विपक्षी जित्नुहुन्छ तपाईँहरू?
हामीले अवश्य जित्छौँ, किनभने नेपालको संविधान 2072 को धारामा अमृत बगाइएको छ। अपव्याख्या गरेर विष बगाउने काम कसैले नगरोस्।
नेकपा एमालेबाट विष्णु पौडेल उप प्रधानमन्त्री तथा अर्थमन्त्री, पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री, देवेन्द्र दाहाल भौतिक पूर्वाधार तथा यातायात मन्त्री, दामोदर भण्डारी उद्योग मन्त्री, विद्या भट्टराई शिक्षा मन्त्री। हो, विद्या भट्टराईमा पनि हामीले आशा गर्न सक्छौँ, काम चाहिँ हेर्न बाँकी नै छ, उहाँ पहिलो पटक मन्त्री हुँदै हुनुहुन्छ। बलराम अधिकारी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री। अब बलरामजीको पनि भूमिका हेर्न बाँकी छ। भूमि व्यवस्थापन मन्त्रालय अनि गिरिबन्धु टी स्टेट, यहाँ महत्त्वपूर्ण कुरा छ दर्शकवृन्द। त्यस्तै गरिकन मानवीर राई रक्षा मन्त्री र राजकुमार गुप्ता बिना विभागीय मन्त्रीको रूपमा नियुक्त भएका छन्। त्यस्तै नेपाली कङ्ग्रेसबाट प्रकाश मानसिंह उप प्रधानमन्त्री सहित सहरी विकास मन्त्री। अब प्रकाश मानजीको पर्फर्मेन्स हेरिसकिएको छ, यसमा म धेरै बोल्दिनँ। रमेश लेखक गृहमन्त्री, रमेश लेखक पनि अब गृह मन्त्रालयको रूपमा जाँदै हुनुहुन्छ, केही आशा गर्न सकिन्छ, let's see, हेरौँ। आर्जु देउबा राणा उहाँ परराष्ट्र मन्त्री, म केही बोलिनँ यसमा अहिले। दीपक खड्का ऊर्जा मन्त्री, दीपक खड्का हो रेड क्रसको जग्गा के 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 के, अब योभन्दा बढी भनिनँ मैले यहाँ पनि। ऐन बहादुर साई वन मन्त्री, अजय चौरासिया कानुन मन्त्री, तेजुलाल चौधरी युवा तथा खेलकुद मन्त्री, बद्री पाण्डे पर्यटन मन्त्री। दर्शकवृन्द, नेपाली कङ्ग्रेसका युवा नेता बद्री पाण्डे आशा लाग्दा व्यक्ति हुन्। अब पर्यटन मन्त्रालय कसरी चलाउँछन्, पहिलो पटक मन्त्री बन्दैछन्, अब हेर्न बाँकी नै छ। प्रदीप पौडेल स्वास्थ्य मन्त्री, प्रदीप पौडेल पनि एउटा आशा लाग्दा व्यक्ति हुन्, स्वास्थ्य मन्त्रालय कसरी चलाउँछन् त्यो पनि हेर्न बाँकी नै छ। त्यस्तै गरिकन रामनाथ अधिकारी कृषि मन्त्री बनिसकेका छन्, तर यतातिर रिट दर्ता भइसकेको छ।
दर्शक, हामी यतिखेर सर्वोच्च अदालत बाहिर छौँ। भर्खरै भित्रबाट केही चहल पहल सहित आउनुभएको छ, केही ठुलै धक्का दिने हिसाबले उहाँहरू अगाडि बढ्नु भएको छ र सुन्नमा आएको कुरा प्रधानमन्त्रीको शपथ ग्रहणसँगै, सामान्य प्रधानमन्त्री केपी ओलीको शपथ ग्रहणसँगै यो संवैधानिक छैन, यो विरुद्ध चाहिँ अदालतमा चाहिँ जाँदैछौँ भन्ने कुराहरू बाहिर सुनिएको थियो। यथार्थमा उहाँहरू भर्खर दर्ता गरेर आउनुभएको छ। के भएको छ हामी उहाँहरूसँग सोध्नेछौँ जस्ताको तस्तै। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
के गरेर आउनुभयो तपाईँले आज?
यो प्रधानमन्त्रीको जुन अहिले नियुक्ति भएको छ त्यसको जुन राष्ट्रपतिज्यूको पत्र आह्वान गर्ने पत्र जुन 76(2) बाट आह्वान गर्नुभयो त्यो नै गैर संवैधानिक छ, त्यो नै असंवैधानिक भयो भन्ने हाम्रो चाहिँ जिकिर हो।
हजुर हजुर हजुर।
यसमा चाहिँ तपाईँको हुनुपर्ने 76(3 थियो। संविधानमा स्पष्ट रूपमा लेखेको छ 76(2) को सरकार असफल भएपछि तपाईँको 76(3) मा जानुपर्छ भन्ने त्यहाँ स्पष्ट रूपमा लेखाएको छ। त्यो लेखेको कुरालाई चाहिँ तपाईँको उहाँहरूले चाहिँ त्यसको अपव्याख्या गरी जस्तो दुईवटा ठुला दल मिलिसकेपछि त्यो पोलिटिकल लेजिटिमेसी हुन्छ र त्यो नै तपाईँको संविधान हो भन्ने खालको जुन खालको उहाँहरूले व्याख्या गरेर कुतर्क गरेर उहाँहरूले चाहिँ यो अहिले यो प्रक्रिया सुरु गर्नुभएको छ, त्यो चाहिँ असंवैधानिक छ। नेपाली जनताले जुन लडेर ल्याएको हाम्रो संविधान छ त्यो संविधानको अपव्याख्या भएको छ, त्यो संविधानको चिरहरण गर्ने काम भएको छ र त्यो चाहिँ तपाईँको हुनु हुँदैन भन्ने हाम्रो माग राखेर हामी चाहिँ सम्मानित अदालतको
ए तपाईँहरूको विचारमा संविधानले केपी ओली जसरी अहिले प्रधानमन्त्री शपथ गर्नुभएको छ त्यो संविधान सम्मत छैन?
हो छैन।
त्यो छैन।
गैर संवैधानिक छ।
संविधानमा तपाईँको स्पष्ट रूपमा लेखेको छ तपाईँको क्षेत्र 2 को मा अनुसार प्रधानमन्त्री हुन नसकेकोमा वा नियुक्त भएको प्रधानमन्त्रीको चाहिँ तपाईँको असफल भएमा त्यो चाहिँ तपाईँको स्वतः धारा 3 मा जाने भन्ने कुरा त्यहाँ स्पष्ट रूपमा लेखाएको छ।
विपक्षी कसलाई बनाउनु भएको छ तपाईँहरूले?
यसमा तपाईँको राष्ट्रपति कार्यालय छ, राष्ट्रपतिज्यू राष्ट्रपति कार्यालय हुनुहुन्छ, त्यसै गरी व्यवस्थापिका संसद छ, अनि तपाईँको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय पनि छ।
हजुर, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पनि छ।
ए होइन,
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको नेता केपी शर्मा ओलीज्यू भनिने ओली भनिने खड्गप्रसाद ओली तथा नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको कार्यालय सिंहदरबार र चाहिँ नेपाली कङ्ग्रेस संसदीय दलको नेता शेरबहादुर देउवा तथा नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबार समेतलाई हामीले चाहिँ विपक्षी बनाएका छौँ।
हजुर, विपक्षी विपक्षी बनाउनु जित्नुहुन्छ तपाईँहरू।
हजुर, हामीले अवश्य जित्छौँ, किनभने नेपालको संविधान 2072 को धारामा अमृत बगाइएको छ। त्यसमा बिष अपव्याख्या गरेर बिख बगाउने काम कसैले नगरोस्, त्यो हामीले जित्छौँ, हामी कन्फर्म छौँ।
तर प्रधानमन्त्रीले तपाईँको चाहिँ सल्लाह लिनलाई वरिष्ठ अधिवक्ताहरू वकिलहरू झिकाउनु भएको थियो, त्यसमध्ये एकजना वकिल बाहेक सबैले चाहिँ धारा 2 अन्तर्गतै बनाउनुपर्छ भनेर वकालत गरे।
हजुर, मैले यहाँलाई भनिहालेँ, नेपालको संविधान 2072 को प्रत्येक धारामा अमृत बगेको छ र त्यसलाई अपव्याख्या गरेर जसले बिख बगाउन चाहन्छ त्यो चाहिँ अवश्य पनि ऊ चाहिँ पतित हुन्छ, त्यो चाहिँ गर्न पाइँदैन। नेपाली जनता नेपाली राष्ट्रको लागि यो संविधानको धारामा अमृत बगाउनुपर्छ भन्ने मान्यता हाम्रो हो र कसैले ढोकाभन्दा बाहिरबाट झ्यालबाट प्रवेश गर्न पाइँदैन। संविधानको धारा 76(2 को सरकार पुष्पकमल दाहालज्यू जब असफल हुनुभयो, उहाँले अविश्वासको मतबाट उहाँ बाहिर हुनु पर्यो, उहाँले जुन विश्वासको मत लिन सक्नु भएन, त्यस कारण 76(2 अवश्य त्यो स्वतः खारेज भयो। र अब हामीले भनेको 76(3 को सरकार,
तपाईँले हिजो पनि दर्ता गराउन आउनु भएको थियो, हिजो दर्ता भएन दिनभरि,
हजुर, हिजो दर्ता गराउन आएका थियौँ, सायद त्यही शपथ लिने कार्यले गर्दा नै सरकारको आदेशले रोकिएको हुनुपर्छ।
अनि आज दर्ता भयो।
आज दर्ता भयो, दर्ता नम्बर हामीलाई दिँदै हुनुहुन्छ उहाँले, मैले पैसा बुझाएको रसिद मसँग प्रश्न छ यहाँ चाहिँ।
दर्ता नम्बर छ तपाईँहरूसँग? त्यही त। अनि अब संविधान विपरीत नै प्रधानमन्त्री शपथ ग्रहण गरिसकेको परिप्रेक्ष्यमा तपाईँहरूले वकालत लडेर न्याय पाउनुहुन्छ भन्ने लाग्छ?
हजुर भन्नुहोस्। अवश्य पाउँछौँ, किनभने सर्वोच्च अदालत भनेको राष्ट्रको चाहिँ नि सुप्रिम कोर्ट हो। सुप्रिम कोर्टबाट यस्ता नजिरहरू कायम भइसकेका छन्, किनभने यही संविधान यही सर्वोच्च अदालतले प्रदेश 1मा चाहिँ नि जसरी चाहिँ नि 168 को धारा 168 को 2लाई फिर्काएर 3बाट सरकार गठन गर्यो, गण्डकी प्रदेशमा त्यही 2को चाहिँ सरकारलाई हटाएर 3बाट आयो। यहाँ पनि यो 2बाट होइन 3बाट आउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
संविधान सम्मत नभएको केसमा त 2077 पुस 5 गते सायद केपी ओलीले संसद विघटन गरेको पनि अदालतले चाहिँ खारेज गरिदिएको थियो नि।
हजुर अवश्य हो, हामी त्यो आशामा छौँ कि यो सरकार के हुन्छ भन्दाखेरि पक्कै पनि ढल्छ।
ढल्छ त।
संविधान यो गैर संवैधानिक छ, संविधानको ढोकाबाट आउनुहोस्।
तपाईँहरूले स्वतन्त्र रूपले गरेको हो कि माओवादीबाट आउनुभएको प्रचण्डको दूत भएर?
होइन, हामी माओवादी कुनै पनि हामीसँग पार्टीसँग हामी आबद्ध व्यक्ति होइनौँ। हामी नेपालका चाहिँ नि स्वतन्त्र, हामी चाहिँ के हो भने नेपालका नागरिक हौँ, कानुनका विद्यार्थी हौँ, अधिवक्ता हौँ। त्यसकारण हामी कानुन र संविधानको हामी चाहिँ नि परिपालक र व्याख्याकार भएको आधारमा।
होइन, जनताले के पाउने? जस्तै मानौँ न केपी ओली प्रधानमन्त्री हुनु भएन, होइन, शेरबहादुर देउवा हुनुभयो, तपाईँले भने जस्तै धारा 76को 3 अन्तर्गत जनताले र देशले के पाउने?
हजुर हजुर, मैले जनता र देशले के भन्छ स्वच्छ संविधान पाउँछन्, संविधानको धाराबाट आएको अमृत पान गर्न पाउँछन्, अपव्याख्याबाट भएको विष पान गर्दैन।
त्यस विधिको शासन पाउँछन्। अहिलेको प्रधानमन्त्री विधिको शासन अन्तर्गत नियुक्ति हुनु भएन।
होइन, यो तपाईँको विधिको शासनको बरखिलाफ हो।
हजुर,
यसपछि जोसुकै होस्, अहिले हाम्रो स्थापित विधि अनुसारको प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो माग हो। कुनै व्यक्तिको लागि होइन यो, कुनै व्यक्तिको लागि होइन, व्यक्ति प्रधान होइन यो।
कुनै व्यक्तिको लागि होइन। म हजुरसँग फेरि यहाँ हामीसँग हुनुहुन्छ यज्ञमणि सर, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार, धन्यवाद।
के तहल्का पिटे मचाएर आउनुभयो तपाईँहरू?
तहलका बिचरा हामी कानुन व्यवसायीले के तहलका पिट्नु, यो देशका राजनेता हुँ भनाउँदाले संविधान कुल्चिन्छन् अनि हामीले तहलका हो र हामी त व्यवस्था बस
सम्माननीय प्रधानमन्त्रीहरूलाई तपाईँ संविधान कुल्चिनुभयो भन्दै हुनुहुन्छ,
कुल्चिया मात्रै होइन, यिनीहरूले त नेपाल आमामाथि बलात्कार गरेका छन्।
नेपाल आमामाथि नै बलात्कार गरे यिनीहरूले।
यी त यो देशको ब्रह्मलुट गर्ने अपराधीहरू हुन्। यिनीहरू अहिले एकै ठाउँमा भएका छन्।
हजुर,
यो अप्राकृतिक गठबन्धन गर्दाखेरि कानुनको दुरुपयोग गरेका छन्, कानुनको धज्जी उडाएका छन्।
यिनीहरूले।
संविधानको धारा 76(3) के का लागि बनाएको यिनीहरूले व्याख्या गर्न सक्छन्?
तपाईँको कुरामा कता कता लजिक कहाँसम्म आउँछ भने केही महिना अगाडि अबको सामान्य प्रधानमन्त्री केपी ओलीले संविधानको धारा 76को 2 अनुसार प्रचण्डलाई बहुमत दिन सकेन भने चाहिँ स्वतःस्फूर्त धारा 3 मा उपधारा 3 मा जान्छ र प्रधानमन्त्री ठुलो पार्टीको हैसियतले देउबा हुन्छन् भन्ने खालको एउटा भिडियो नै सार्वजनिक भएको छ। आफ्नै अभिव्यक्तिको विरुद्ध प्रधानमन्त्री भएको नि त्यसो भए केपी ओली?
उहाँलाई चाहिँदाखेरि एक थोक बोल्नुहुन्छ, नचाहिँदा अर्कै थोक बोल्नु हुँदो रहेछ भन्ने कुरो प्रश्न हो नि।
हजुर
उहाँले नै बोलेको भिडियोले के भन्छ, 76-3 बमोजिम प्रधानमन्त्री केपी ओली हुने हो अब, के अरे शेरबहादुर देउवा। त्यसैले यहाँ के गर्ने भनेर उहाँको त्यो चाहिँ बोली र आवाज आज सञ्चार माध्यममा छ।
हजुर।
कि त सम्माननीय भएर उहाँ बस्ने हो नि, कि मेरो आवाज होइन भन्नुहोस्, कि होइन भने म लाज पचेको हुँ, म लाज पचाइरहन्छु, किनभने प्रधानमन्त्री हुनका लागि मैले संविधान, कानुन, ऐन, संवैधानिक कानुनका व्याख्याका नियमहरू केही पनि मान्नु पर्दैन। मैले मान्ने भनेको गणित बोकेर गएर चाहिँ काङ्ग्रेसको राष्ट्रपति छ भने काङ्ग्रेस थ्रु फकाउँदा हुन्छ, एमालेको राष्ट्रपति छ भने मैले फकाउँदा जे हुन्थ्यो त्यही भइहाल्थ्यो, राष्ट्रपति भने हाम्रा गोजीको चिज हो भन्ने जुन भाष्यका आधारमा उहाँहरूले यो राज्य सत्तामाथि दोहन गरिरहनु भएको छ नि, अब आम सर्वसाधारण नागरिक पनि चुप लाग्न सक्ने परिस्थिति भएन। कानुनको ज्ञान र जानकार भएका नाताले यो चुप लागेर बस्नु भनेको नेपाल आमामाथि चुप लागेर बस्नुपर्ने परिस्थिति भयो। त्यसैले बाध्यता व्यवस्था बस हामी यहाँ आयौँ र साथीहरूले रिट निवेदन दर्ता गर्नुभयो।
राष्ट्रपतिलाई नै विपक्षी बनाउनु भयो तपाईँहरूले।
किन नबनाउनु? राष्ट्र प्रमुखले राष्ट्र प्रमुखको हैसियत निर्धारण गर्नु परेन, संविधान संरक्षकको हैसियत निर्धारण गर्नु परेन। राजनीतिक पार्टीको चाहिँ झोलामा बसेर राजनीतिक पार्टीको गोटी बन्ने राष्ट्रपति, त्यही भएर त यो देशको व्यवस्थामाथि प्रश्न उठ्छ त।
राष्ट्र प्रमुखलाई त्यस्तो गोटी बन्ने आरोप लाउँदै हुनुहुन्छ योगमणि सर तपाईँ।
कस्तो आरोप देखे अहिले दिउँसो छ भने दिउँसोभन्दा आरोप हुन्छ। यो देशमा चाहिँ पुरानो राज्य राज संस्था फर्काउने चाहिँ कुरा पनि बजारमा चलेकै यही पाराले हो नि त यिनीहरूको।
जस्तै तपाईँको राष्ट्रपतिले संविधानै नबुझेर धारा,
के को होइन न, 17 चोटि चुनाव लड्नेले संविधान बुझेनन् भन्ने होइन क्या, उहाँलाई संविधान बुझाउने पनि थिए, तर बुझ्नुपर्ने उहाँले के थियो भन्दा धारा 76(2 देखि फेरि 2 नै आउँछ भन्ने बुझ्नुपर्ने थियो के, त्यही बुझिदिया हो। नबुझेर भएको भए त हामी बुझाइहाल्थ्यौँ नि। हामी छौँ त, देखाउनुहोस् न क्यामेराले। यो देशमा कानुन पढेका र संविधानको व्याख्या गर्ने हामी थियौँ त, हामीलाई उहाँले बोलाउनु भयो, बोलाउनु भएन, नबोलायो किन थाहा छ?
तर वरिष्ठ अधिवक्ताहरू त बोलाउनु, भीमार्जुन आचार्यहरू तपाईँको बोलाउनु,
के हामी कानुन नजान्ने हो?
उहाँहरू नजान्ने हो त?
उहाँहरूले त कानुनको गलत व्याख्या गर्न सिपालु हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई बोलाएको।
संविधानको व्याख्या नै गलत गर्नुभयो उहाँहरूले, संविधानको व्याख्या नै गलत गर्नुभयो।
ल उहाँहरूलाई
त्यसमा उहाँहरू जान्नुहुन्न भन्ने कुरो यही नियुक्तिले देखियो।
सर? संविधानको व्याख्या नै गलत गर्नु उहाँहरूले।
कानुनै नजानेको केपी ओलीको भिडियो हेर्नु भएको छैन? अब 2 पछि 3बाट बन्छ सरकार भन्नुभएको छ त उहाँले नै।
त्यो भिडियोले तपाईँले मान्यता दिनुहुन्छ?
अब
त्यो भिडियोले त, त्यो भिडियो लागू हुने भयो भने त सर्वोच्चमा तपाईँहरूको मुद्दाले विजय प्राप्त गर्छ।
उहाँलाई आफूलाई चाहिँदा त ठिकै त रहेछ नि, होइन? त्यो भएको हुनाले अब राष्ट्र प्रमुखले दुईटा पार्टीका चाहिँ प्रमुख राखेर आफू साक्षी बसेर जमानी बसेर भनौँ न, जमानी बसेर अहिलेको चाहिँ 3 अनुसार बनाउनु पर्नेमा 2 अनुसारै बनाउनु भएको देखिन्छ नि त। अब बाँकी त अरू अदालतले फैसला गर्ला आफ्नो सुविधामा,
तपाईँहरूको लडाइँ जारी छ।
ए ल आउनु न।
होइन? यो अब कानुन होइन
विश्वास छ सर्वोच्च अदालतले तपाईँहरूलाई न्याय दिन्छ भनेर, संविधानको पालना गर्छ भनेर?
कानुन व्यवसायी सामाजिक अभियन्ता भए हुनाले संविधानको कानुनको व्यवस्था मिचिएको महसुस भयो भने अदालतबाट परीक्षण गर्न पाउँछन्।
हजुर हजुर।
यो लोकतान्त्रिक व्यवस्थामा धेरै सामान्य कुरा हो।
तपाईँहरूले कतिजनाले आज रिट हाल्नुभयो?
रिट हाल्ने 3 जना, बहस गर्ने वकालतनामा हाल्ने 40 जना
40 जनाले तपाईँहरू बहस गर्ने?
गर्ने, त्यो त मिनिमम।
हजुर, मिनिमम 40 जनाले यो संविधान कुल्चियो केपी ओलीको प्रधानमन्त्रीको विरुद्धमा बहस।
केपी ओलीका प्रधानमन्त्रीका विरुद्धमा होइन के, यो संविधानका पक्षमा, विधिको शासनको पक्षमा
हजुर, उहाँलाई प्रधानमन्त्री पदबाट हटाउनलाई पनि भन्नु मिल्यो नि देश।
त गैर कानुनी तरिकाले उहाँ प्रधानमन्त्री बन्नु हो भने हट्नु परेन त।
40 जना हुनुहुन्छ तपाईँहरू।
40 त अहिले सिम्बोलिक हो, सिम्बोलिक हो।
40 बाहेक पनि हुन सक्यो। 40 अब नेपालभरिबाट यो त सुरुवात मात्रै हो।
समग्र जस जसले सल्लाह दिए नि उहाँलाई हो,
नेपालभरिबाट पनि अझै कानुन व्यवसाय हुनुहुन्छ, उहाँलाई पनि यो चाहिँ एक किसिमको यो उहाँलाई यो संविधानको लागि पक्षमा उभिनको लागि
जनकपुरबाट गाडी लिएर आउने भन्ने कुरा छ बहस गर्न।
यो नेपालभरिबाट नै जो कानुन व्यवसायहरू यो चाहिँ रिट जुन परेको छ यो चाहिँ ठिक हो भन्ने जो लागेको छ उहाँले यो खुल्ला छ यो फोरम।
नेपालको राजनीतिमा नि एउटै कुरालाई वकिलहरूले फरक फरक तरिकाले बहस किन गर्छन् भने, कोही वकिलहरू यो संविधान सम्मत छ भनिरहेछ, तपाईँहरू संविधान सम्मत छैन भन्दै हुनुहुन्छ। यो कसरी संविधान कसरी लेख्नुभयो तपाईँहरूले?
धन्यवाद तपाईँलाई यो महत्त्वपूर्ण क्वेसनको लागि।
यो वकिलहरूले फरक फरक भाषा प्रयोग गरेको होइन, कार्यकर्ताहरूले फरक फरक भाषा प्रयोग गरेको हो।
ए, कार्यकर्ताले फरक भाषा प्रयोग गरे।
कार्यकर्ताहरूले, तपाईँले अघि नै भन्नुभयो थुप्रै वरिष्ठहरूलाई पनि उहाँले बोलाउनु भएको थियो।
तपाईँ कुन कार्यकर्ता? माओवादी कार्यकर्ता हो?
होइन, म त स्वतन्त्र वकिल हो।
ए, स्वतन्त्र।
मैले भन्न खोजेको कुरा तपाईँले यसलाई चाहिँ अन्यथा नभन्नुहोस् कि मैले कहाँ जोड्न खोजेको भने राष्ट्रपतिले वरिष्ठहरूलाई पनि बोलाउनु भएको थियो, उहाँहरूले पनि सल्लाह दिनुभएको थियो, सबैले दुई नै ठिक छ भनेर भन्नुभयो भनेर वरिष्ठहरूले भन्नुभयो, तर उहाँहरू कार्यकर्ताको हैसियतमा भनिदिनु भयो। संविधानको वास्तविकता के हो, संविधानको मर्म के हो, संविधानको धारा 76(2) प्रयोग भएपछि दुई नै प्रयोग हुनुपर्छ भनेर जुन उहाँहरूले अपव्याख्या गर्नुभयो त्यो कार्यकर्ताको हैसियतले गर्नुभयो, एउटा स्वतन्त्र वकिलको हैसियतले होइन। आज हामी मुद्दा लिएर आउँदै गर्दा एउटा स्वतन्त्र वकिलको हैसियतले मुद्दा लिएर आएका छौँ। कानुनको रक्षा हुनुपर्छ, कानुनको परिपालना हुनुपर्छ, संविधानको परिपालना हुनुपर्छ। संविधानलाई मिच्ने काम कसैले पनि गर्नुहुन्न, राष्ट्रपतिलाई पनि त्यो छुट छैन भनेर हामी चाहिँ यो मुद्दा लिएर आएको अवस्था हो।
पार्टीगत होइन, स्वतन्त्र।
तपाईँहरूलाई विश्वास छ जित्नुहुन्छ भन्ने?
होइन, जित्ने नजित्ने विश्वास हामीले त कुनै पनि चिजको विवाद उठाउँदा हामी जित्छौँ भनेर उठाउने हो, तर त्यसको निर्णय गर्ने हामीले होइन, निर्णय गर्ने सम्मानित सर्वोच्च अदालतले हो।
स्वतन्त्र रूपले निष्पक्ष छानबिन भयो र निष्पक्ष
हामीलाई भित्र सही गर्न बोलाइएको हुनाले हामी सही गरेर आउँछौँ, तपाईँहरू गरेर हस्।
भित्र सही गरेर आउनुहुन्छ। हस् हस्। तपाईँ के भन्न चाहनुहुन्छ यो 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 उहाँहरूले जुन मुद्दा?
यो संविधान विरोधमा भइरहेको संविधानको अपोजिटमा यो गरे हो।
हजुर,
सर्वोच्चले छानबिन गर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, हामी सर्वोच्च अदालत बाहिर छौँ। भर्खरै मुद्दा दर्ता गरेर आउनुभएको छ। केपी ओलीको प्रधानमन्त्री संविधान सम्मत छैन, उहाँलाई प्रधानमन्त्री पदबाट खारेज गर्नुपर्छ र राष्ट्रपतिलाई, केपी ओलीलाई, एमाले संसदीय दलको नेतालाई, विभिन्न तपाईँको फाँटलाई विपक्षी बनाएर मुद्दा हालेका छन्, मुद्दा जित्छु भन्ने कुराहरू गरेका छन्।
शीतल निवासमा भर्खरै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण गरिसक्नु भएको छ। नवनियुक्त मन्त्रीहरू भइसकेका छन्, नियुक्त भइसकेका छन्। तर यता सर्वोच्च अदालतमा नेपालको संविधान 2072 को धारा 76 को 2 अनुसार जसरी केपी शर्मा ओलीलाई राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नुभयो त्यो चाहिँ गैर संवैधानिक छ। यो चाहिँ 3 अन्तर्गत 3 को कोर्समा उपधारा 3 मा जानुपर्छ भन्दै अधिवक्ताहरूले यति बेला रिट दर्ता गराएका छन्। त दर्शकवृन्द, हामी अलिकति स्मरण गरौँ, रिट चाहिँ रिट शाखामा हिजै पेश भइसकेको थियो, तर मुख्य रजिस्ट्रारको कार्यालयमा माथि लगेर हामी अध्ययन गर्छौँ, हामी छलफल गर्छौँ अनि रिट दर्ता हुन्छ भनियो। तर हिजो अधिवक्ताहरूलाई पेन्डुलम बनाइयो। दिनभरि अधिवक्ताहरू रिट कुन बेला दर्ता हुन्छ भन्दै बस्नुभयो, तर हात्ती आयो हात्ती आयो फुस्सा भन्ने एउटा नेपालीमा उखान छ, अन्त्यमा त्यही भयो। तर आज यति बेला अहिले केपी शर्मा ओलीको प्रधानमन्त्री नियुक्तिप्रति अहिले रिट दर्ता भएको छ। अर्कोतर्फ केपी ओलीले शपथ लिइसक्नु भएको छ र केही नवनियुक्त मन्त्रीहरू आउनुभएको छ, केही नामहरू केही आशा लाग्दा छन्। हामी केवल फेरि नेगेटिभ कुराहरू मात्र, नकारात्मक कुराहरू मात्र गर्दैनौँ। नेकपा एमालेबाट विष्णु पौडेल उप प्रधानमन्त्री तथा अर्थमन्त्री, पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री, देवेन्द्र दाहाल भौतिक पूर्वाधार तथा यातायात मन्त्री, दामोदर भण्डारी उद्योग मन्त्री, विद्या भट्टराई शिक्षा मन्त्री। हो, विद्या भट्टराईमा पनि हामीले आशा गर्न सक्छौँ, काम चाहिँ हेर्न बाँकी नै छ, उहाँ पहिलोपटक मन्त्री हुँदै हुनुहुन्छ। बलराम अधिकारी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री, अब बलरामजीको पनि भूमिका हेर्न बाँकी छ। भूमि व्यवस्थापन मन्त्रालय अनि गिरिबन्धु टी स्टेट, यहाँ महत्त्वपूर्ण कुरा छ दर्शकवृन्द। त्यस्तै गरिकन मानवीर राई रक्षा मन्त्री र राजकुमार गुप्ता बिना विभागीय मन्त्रीको रूपमा नियुक्त भएका छन्। त्यस्तै नेपाली कङ्ग्रेसबाट प्रकाश मान सिंह उप प्रधानमन्त्री सहित सहरी विकास मन्त्री, अब प्रकाश मानजीको पर्फर्मेन्स हेरिसकिएको छ, यसमा म धेरै बोल्दिनँ। रमेश लेखक गृहमन्त्री, रमेश लेखक पनि अब गृह मन्त्रालयको रूपमा जाँदै हुनुहुन्छ, केही आशा गर्न सकिन्छ, let's see, हेरौँ। आर्जु देउबा राणा उहाँ परराष्ट्र मन्त्री, म केही बोलिनँ यसमा अहिले। दीपक खड्का ऊर्जा मन्त्री, दीपक खड्का हो रेड क्रसको जग्गा के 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 के, अब योभन्दा बढी भनिनँ मैले यहाँ पनि। ऐन बहादुर साई वन मन्त्री, अजय चौरासिया कानुन मन्त्री, तेजुलाल चौधरी युवा तथा खेलकुद मन्त्री, बद्री पाण्डे पर्यटन मन्त्री। दर्शकवृन्द, नेपाली कङ्ग्रेसका युवा नेता बद्री पाण्डे आशा लाग्दा व्यक्ति हुन्। अब पर्यटन मन्त्रालय कसरी चलाउँछन्, पहिलो पटक मन्त्री बन्दैछन्, अब हेर्न बाँकी नै छ। प्रदीप पौडेल स्वास्थ्य मन्त्री, प्रदीप पौडेल पनि एउटा आशा लाग्दा व्यक्ति हुन्, स्वास्थ्य मन्त्रालय कसरी चलाउँछन् त्यो पनि हेर्न बाँकी नै छ। त्यस्तै गरिकन रामनाथ अधिकारी कृषि मन्त्री बनिसकेका छन्, तर यतातिर रिट दर्ता भइसकेको छ। यति बेला हामीसँग हुनुहुन्छ मधु कुमार चौलागाई अधिवक्ता हुनुहुन्छ, जसले भर्खरै मात्र उहाँहरूले रिट दर्ता गराउनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अधिवक्ताजी, यहाँलाई यसमा स्वागत छ।
धन्यवाद सर।
अहिले तपाईँहरूले भर्खरै मात्र रिट दर्ता गराउनु भएको छ, हिजो त तपाईँलाई पेन्डुलम नै बनाइदिए अध्ययनको नाममा, होइन? आज खैर आज दर्ता भएको छ। दर्ता किन गर्नुभयो? केपी ओलीले उता शपथ ग्रहण प्रधानमन्त्रीको रूपमा लिइसक्नुभयो, यो दर्ताको उद्देश्य के हो र यो रिटले गर्छ चाहिँ के?
पहिलो कुरा तपाईँले पेन्डुलम बन्नुभयो भन्ने कुरोमा मेरो असहमति, किनभने सर्वोच्च प्रशासन पनि राजनीतिक छायामा रहेछ भन्ने कुरा चाहिँ बरु मान्नु होला। हामीलाई पेन्डुलम बनाएको होइन, यो उहाँहरूको राजनीतिक छायामा परेको कारणले गर्दाखेरि उता शपथ भएपछि मात्रै रिट दर्ता गर्न उहाँहरूले राख्नु भएको हो। अहिले रिट दर्ता भएको अवस्था छ।
जस्तो नि अधिवक्ताज्यू, हिजो तपाईँहरूको रिट दर्ता भएको भए प्रधानमन्त्री केपी ओलीले शपथ ग्रहण अगावै तपाईँहरूको यहाँ दर्ता हुन्थ्यो, त्यो अवस्था थियो नि, 3 बजेभित्र दर्ता भएको भए। प्रधानमन्त्री केपी ओलीले शपथ ग्रहण गरेपछि दर्ता भएको रिट र उहाँले शपथ ग्रहण गर्नुभन्दा अगाडि दर्ता भएको रिटको औचित्यमा कानुनी रूपमा केही फरक हुन्छ?
यसको फरक के छ भने हामीले सुरुमा दर्ता गर्न ल्याएको रिटमा हामीले केही थपकाट गर्नुपर्ने अवस्था सिर्जना गरिदियो अहिले पछिल्लोचोटि आज मात्रै रिट दर्ता हुँदा। नत्र अवस्था के थियो भने सम्मान्य राष्ट्रपतिज्यूबाट धारा 76(2) अन्तर्गत जुन सरकार आह्वान गर्नुभयो, सरकार बनाउनको लागि आह्वान गर्नुभयो, त्यो गैर संवैधानिक भयो भनेर हामीले उहाँले निकालेको विज्ञप्तिसहित उहाँले आह्वान गरेको विषयमा चाहिँ हामीले क्वेसन उठाएका थियौँ। आज हामीलाई फेरि बाध्यतावश थप्नुपर्ने अवस्था सिर्जना गरिदिनु भयो, किनकि उता प्रधानमन्त्रीले पनि शपथ लिइसकेको अवस्था र त्यो शपथ ग्रहण पनि गैर कानुनी भयो, गैर संवैधानिक भयो, यो सरकार नै गैर संवैधानिक छ भनेर थप्नुपर्ने अवस्थाको सिर्जना गरिदिनु भयो। त्यति फरक हो, त्योभन्दा बाहेक फरक छैन।
अब के हुन्छ? अब कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ?
अब हामी एउटा कानुनको विद्यार्थी अनि त्यस पछाडि हामी सोसल इन्जिनियरको रूपमा काम गर्ने वकिलहरू, स्वतन्त्र वकिलहरू, हामीले त विवाद उठाउने होस्, गैर संवैधानिक भयो, संविधान अन्तर्गत नै चल्नुपर्छ, संविधान विपरीत कोही पनि चल्नु हुँदैन भनेर हामीले आवाजसम्म उठाउने हो। त्यो आवाज हामीले आज सम्मानित सर्वोच्च अदालत जसलाई व्याख्या गर्ने अधिकार दिएको छ, त्यो सम्मानित सर्वोच्च अदालतमा दर्ज गरेका छौँ। सम्मानित सर्वोच्च अदालतले के गर्छ त्यो हेर्न बाँकी छ, किन हामी निर्णय अधिकारी होइनौँ। निर्णय अधिकारी सम्मानित सर्वोच्च अदालतमा विचाराधीन न्यायाधीशज्यूहरू हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ अब हेर्न बाँकी छ यो विषयमा।
सामान्यतया यस्ता रिटहरूमा कानुनी प्रक्रिया, अदालती प्रोसिडियरहरू चाहिँ के के हुन्छन्?
यस्तो हुन्छ, यो रिटहरूमा चाहिँ अदालती प्रोसिडियर के हुन्छ भने हामीले रिट लिएर आउँछौँ, रिट केही समय उहाँहरूले चाहिँ अध्ययन गर्नुहुन्छ, मिल्ने छ दर्ता गर्नलाई उहाँहरूले दर्ता गर्नुहुन्छ, मिल्दैन उहाँहरूले दरपिट गरेर पठाउनुहुन्छ र हामी दरपिट आदेश बदरमा गएर पनि रिट दर्ता गर्छौँ कति र कति चाहिँ दरपिट आदेश सदर भएर रिट दर्ता नभएका अवस्था पनि छन्। यसको प्रोसिडियर योभन्दा बढी प्रोसिडियर केही पनि छैन।
अब बेन्चमा चाहिँ कसरी जान्छ, यो स्थान कसरी पाउँछ?
अब बेचमा चाहिँ यस्तो हुन्छ, अब रिट दर्ता भइसके पछाडि अब उसले पेशी चढाएको छ, आजको हाम्रो दर्ता भएको रिटमा 6 गतेलाई पेशी तोकेको छ, 6 गतेलाई तोकेको छ, आगामी 6 गतेलाई साउनको 6 गतेलाई तोकेको छ।
ए, पेशी 6 गतेलाई तोकियो यो रिटमा, आगामी 6 गते साउनको।
अब 6 गते यो पहिला सिङ्गल बेन्चमा जान्छ, सिङ्गल बेन्चले संवैधानिक इजलासमा पठाउने समेतको आदेश गर्नुपर्छ, किनभने यो संवैधानिक विवाद हो। संवैधानिक विवाद भएको कारणले यो चाहिँ संवैधानिक इजलासमा जान्छ।
हुन्छ अधिवक्ताज्यू, यहाँले जानकारी दिनुभयो त्यसलाई धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।